यदि तपाईहरु एक्सेलको एडभान्स्ड युजर हो भने यो भिडियो तपाईहरुको लागि हो। यहाँनिर मसँग केही सिटहरू छन् जसमा ड्राइभर्स अनि उनीहरूलाई असाइन गरिएको विभिन्न भेहिकल आइडीहरू र यो अभाइलेबल छ कि छैन कुनै पनि डेटमा चेक गर्नको लागि एउटा सिट। मलाई यसमा जुन हामीले ड्राइभर असाइन गरिसके पछाडि अब कुन कुन ड्राइभरहरू अभाइलेबल छ त यो डेटमा, करेन्ट डेटमा, कुनै पनि डेटमा, त्यो ड्राइभरहरूको नाम हामी यसमा निकाल्छौँ। ड्राइभरहरूको कहिले एउटा अभाइलेबल हुन पनि सक्छ, कहिले दुईवटा, कहिले धेरै हुन पनि सक्छ। जति अभाइलेबल छ त्यो चाहिँ यहाँ लिस्टमा आउनु पर्यो। त्यसको लागि मैले यसमा स्टार्ट गरेँ फिल्टर भन्ने फङ्सनबाट। एरे भनेको पहिला म जस जसलाई असाइन गरियो उनीहरूको लिस्ट निकाल्छु। यहाँदेखि केही तलसम्म, अहिले थोरै रेकर्ड छ, यसलाई मैले 200 सम्मको रेन्ज लिएँ, कमा। त्यस पछाडि क्राइटेरियामा यहाँदेखि पनि यसलाई 200 सम्म इक्वल चाहिँ के हुनु पर्यो त यो सिटमा भएको यो डेटसँग। यति गरेर मैले ब्राकेट क्लोज अनि इन्टर गरेँ भने जुन जुनलाई चाहिँ असाइन गरियो यो डेटमा त्यो व्यक्तिहरूको, त्यो ड्राइभरहरूको चाहिँ हामीले नाम पायौँ। जस्तै अनिसा, दीपक र सागर यो डेटमा चाहिँ असाइन गरिसकियो। यसमा गएर चेक गर्ने हो भने यो डेटमा यो, यो र यो तीनवटालाई चाहिँ तीनजनालाई असाइन गरिसकियो। अब यो डेटमा कुन कुन अभाइलेबल छ त? तीनजना त असाइन भइसक्यो ड्राइभरको लिस्टमा, जस्तो कि अनिसा अनि सागर र अर्को को थियो दीपक। अनिसा, सागर, अनिसा, सागर र दीपक, दीपक एन्ड सागर तीनजनालाई असाइन गरियो। त्यो बाहेकको अरू नेमहरू चाहिँ मलाई यहाँनिर चाहियो यो पहिलो सेलमा चाहिँ। त्यस्तै गरेर यो अगस्त 3 मा चाहिँ को को अभाइलेबल छन् त्यसको पनि फेरि लिस्ट अलग्गै चाहियो। त्यसको लागि अब हामी म्याच युज गर्छौँ। अगाडिपट्टि गएर मैले म्याच राखेँ र हामीसँग भएको ड्राइभरको लिस्ट यसमा कुन कुन म्याच हुन्छ पहिला त्यो निकालौँ। ड्राइभर्स यहाँदेखि केही तल, अहिलेको लागि मैले 200 नै लिएँ, केही तलसम्म पछि आउन सक्लान् भन्ने बेसमा, कमा। त्यसलाई हामी यो जुन फिल्टरले निकालेको असाइन गरिएको ड्राइभरको लिस्ट थियो त्यसमा म्याच गर्छौँ, comma match type 0 bracket close enter. र यहाँनिर मैले ओके ल ब्राकेट एउटा बढी राखेको रहेछु त्यो कारणले, र यहाँनिर मैले चाहिँ 0 राख्नुपर्ने, 0 म्याच टाइप चाहिँ इन्टर, ओके छ। र अब यो जुन जुन म्याच भयो त्यो चाहिँ हामीले यसरी 1 2 3 भनेर नम्बर पायौँ, भइ नै हाल्यो। एनए आउनुको मिनिङ हो म्याच भएन है, कतिपय चाहिँ म्याच भएनन् यसमा। यसले निकालेको थियो अघि हामीले हेर्ने हो भने तीनवटा व्यक्तिहरूको नाम, दीपक, सागर अनि समन अर्को को थियो। र ड्राइभरको लिस्टमा जति पनि नामहरू छन् त्यो यसले निकालेको रेन्जमा चाहिँ तीनवटा म्याच भयो र अरू म्याच भएन, अरू एनए not available. अब जुन जुन not available छ त्यो चाहिँ हामीले निकालेर ल्याउनु पर्ने भयो हैन। अब यो एनएलाई चाहिँ हामी ट्रु बनाउनु पर्ने हुन्छ। त्यो कारणले अगाडिपट्टि गएर मैले if is NA भनेर फङ्सन लगाएँ, is NA, ताकि जहाँ जहाँ एनए छ त्यो चाहिँ ट्रु आओस्। ओके, अब हामीलाई जुन जुन ट्रु छ नि त्यो डेटा उठाएर ल्याउनु पर्ने हो है। ट्रु भनेको यसमा म्याच नभएकाहरू, जुन जुन म्याच हुँदैन त्यो उठाएर ल्याउने हो। त्यो भएर फेरि अगाडिपट्टि गएर मैले फिल्टर भन्ने फङ्सन लगाएँ, फिल्टर अनि ड्राइभरको लिस्टमा यहाँदेखि केही तलसम्म। ल अहिलेको लागि यसमा पनि मैले 200 लिइदिएँ, त्यस पछाडि कमा र अब चाहिँ लास्टमा गएर हामी बन्द गर्छौँ, किनभने यहाँनिर is एनएले या त ट्रु निकाल्छ या त फल्स निकाल्छ। जति पनि ट्रु आउँछन् त्यो हामीलाई चाहिने हो। मैले इन्टर गरेँ, बस यिनीहरू भनेको अभाइलेबल ड्राइभर भयो। यसलाई हामी एउटै सेलमा एज अ इनलाइन सेलमा हामीले राख्नुपर्नेछ। त्यो कारणले त्यसको लागि अब यो चाहिँ पहिलो डेटको लागि भयो, सेकेन्डको लागि पनि चाहिएला, थर्डको लागि चाहिएला। त्यो कारणले हामीले यसरी अलग अलग सेलमा होइन कि एउटै सेलमा राख्नको लागि यसलाई हामी जोइन गर्छौँ TEXT text join भन्ने फङ्सन युज गरेर। र डेलिमिटर मैले कमा लिएँ, कमा स्पेस, त्यस पछाडि कमा र ignore empty cells, yes I want ignore, मैले TRUE true राखेँ र हामीले जोइन गर्नुपर्ने यिनैलाई हो। लास्टमा गएर ब्राकेट क्लोज गरेँ र इन्टर मात्रै गरेँ भने त्यो हामीले एउटै सेलमा पाउँछौँ। जति पनि नेमहरू थियो त्यो सबै एउटै सेलमा पाउँछौँ। यसलाई ऱ्याप गरिदिउँ र कपी डाउन। अब हामीले यसमा पायौँ यो डेटमा को को अभाइलेबल छ, को को अभाइलेबल छैन भन्ने कुरा त अब यहाँनिर छँदैछ। यसले निकाल्ने एन्सर भनेको यो डेटमा कुन कुन ड्राइभरहरू अभाइलेबल छन् है, त्यो कुरा हामीले यसमा पाउँछौँ। र यहाँनिर कपी डाउन गर्ने बेलामा रेन्ज चेन्ज नहोस् भन्नको लागि हामीले यिनीहरूलाई फिक्स गर्छौँ। यो र यो जति पनि रेन्जहरू छ त्यो सबैलाई फिक्स गर्दा हुन्छ। मैले यसलाई फिक्स गरेँ, यो डेट हो, यसलाई फिक्स गर्नु पर्दैन, बाँकीहरू कुनै छैन, ठिक छ। अब कपी डाउन, बस ओके छ। यो डेटमा कुन कुन अभाइलेबल छ, यो डेटमा कुन कुन अभाइलेबल छ भन्ने कुरा हामीले यसरी निकाल्न सक्छौँ।